निजलाई ललाइ फकाइ चाहिँ त्यो आफ्नो चाहिँ निवास स्थान र त्यो घटनास्थलबाट चाहिँ लगेको पक्कै पनि हो। अपरिचित मान्छे लैजाने अवस्था अवश्य होइन, परिचित भएका मान्छे लगेको अवस्था पनि हो। अब विभिन्न खालको चाहिँ के भन्दा आकलन गरिएका कुराहरू छन्। अब आधिकारिक रूपमा अहिले दिल्लीको चाहिँ अब सुवा घरमा लयो भन्ने कुराहरू अब माताले भन्नु अथवा झाँक्रीले भन्नु, जोगीले भन्नु, भोगीले भन्नु, विशेषज्ञले भन्ने, अनुसन्धान अधिकारीले भन्ने भन्ने कुरा भनाइ मात्रै कुराहरू आएको छ। यथेष्ट चाहिँ भएको प्रमाणित कुरा त आएको छैन। यसलाई खोजीनीति गर्न अलि अप्ठ्यारो परेको अवस्था पनि छ। हामीले चाहिँ सीमावर्ती इलाकामा दार्जिलिङ अब सिक्किम अब भारतीय चाहिँ सिमानामा रहेका प्रहरी चाहिँ युनिटहरूसँग निजको चाहिँ हुलिया होइन फोटो समेत लगेर चाहिँ मतलब भारतीय मिडियाबाट पनि हामीले प्रचार गरेको अवस्था पनि छ होइन।
नेपाल प्रहरीले कुकुरले समेत पत्ता नलागेको कुरा माताले भनिराख्दाखेरि नेपाल प्रहरीलाई च्यालेन्ज होइन यो?
अनि यस्तो हो होइन, च्यालेन्ज भन्दा पनि ठिक छ। माताले भन्नुभयो त्यो कुन भनौँ कस्तो घर हो, कुन ठाउँ हो, त्यो कुराहरू चाहिँ के भन्दा उहाँले त्यो प्रश्न भनिदिनु पऱ्यो नि त। तलामा छन्, को को मान्छे छन्, के छन्, कुन बाटोबाट गए, कसले लग्यो। अब त्यो जब त्यहाँ सुवा घरमा राखेको भन्ने पत्ता लगाउनु हो भने त को कसले लगेका हुन् भन्ने कुरा पत्ता लगाउनु पऱ्यो नि त। लाग्ने मान्छे पनि त उहाँले भेटाउनु। जस्तै अब निर्भीक चाहिँ नि तामाङ चाहिँ सुवा घरमा 3 तलामा चाहिँ दिल्लीमा लगेर राखिएको छ भनेर उहाँले पत्ता लगाउनु हो भने लग्यो कसले? अब निर्भीक त्यहाँ छ भन्ने चाहिँ अनुहार उहाँले चाहिँ आफ्नो चाहिँ शक्तिबाट देखाइसकेपछि लयो कसले भने ती व्यक्तिको पनि त आइडेन्टिफिकेसन हुनु पऱ्यो नि। पाटाहरू, सिभिल प्रहरीहरू यावत कुराहरूलाई खटाएर अगाडि बढेको अवस्थामा हामीले चाहिँ के भन्दा निर्भीकलाई सकुशल चाहिँ आफ्नो परिवारमा चाहिँ अब ल्याउन सकौँ भन्ने सबैको चाहिँ के भन्दा एउटा अन्तिम चाहिँ प्रश्न र चाहिँ अन्तिम चाहिँ के भन्दाखेरि एउटा उत्कण्ठा नै मात्र न हो। भ्रमको जालोमा अगाडि बढ्नु हुँदैन कि। हेर्नुहोस्, किन भन्दाखेरि अब यो तपाईँको चाहिँ अब यो सुवाको रङ भयो घर, निलो घर, रातो घर, पहेँलो घर भने यो दिग्भ्रमित कुरातिर जान चाहिँ हुँदैन।
हो, हामीले नि माताले कतै भ्रम छरिरहेको छैन भन्ने नै हो।
माताहरूले पनि के भन्दा अनावश्यक कुराहरूलाई, प्रमाणित नहुने कुराहरूलाई बोल्नु चाहिँ हुँदैन। भोलि प्रमाणित भएन, सुवा घर भने त हजारौँ लाखौँ सुवा घर होलान्, 3 तला भनेको 10 तला, 15 तला, 18 तला बिल्डिङहरू छन्। अब यस्ता कुराहरूलाई हामीले चाहिँ जस्टिफाई गरेर चाहिँ यो अनुसन्धान केन्द्रित विषय भन्न चाहिँ सक्दैन। मान्छे त सम्मानित पात्र हो नि, उहाँ त एकदम ठुलो चाहिँ व्यक्तित्वको रूपमा जसले जुन समूह व्यक्तिले ल्याउनुहुन्छ उहाँलाई त सम्मान गर्ने, उहाँलाई कारवाही हुने कुरा आउँदैन। बच्चा कसरी किन गयो भन्ने कुरा बच्चाले आफै नै के भन्दाखेरि अभिव्यक्ति जाहेर नै गर्दछ। त्यो त राम्रो पक्ष हो, सबै लागेकै छन् यसमा। जसले जहाँ भेट्यो त्यहाँबाट ल्याउनको लागि त अब चाहिँ मैले ल्याउँदाखेरि कारवाही परौला भन्नु त अनर्गल कुरा हो, त्यो पर्दैन। उहाँले हरेक चाहिँ नागरिकको, चाहे भारतीय होस्, चाहे नेपाली होस्, चाहे अमेरिकी होस्, हरेक नागरिकले मानवीय संवेदनशीलता र मानव जगतको कुरालाई लिएर यसलाई चाहिँ अगाडि बढेर जसले जहाँ देख्छ पाइन्छ भन्ने प्रहरीले जानकारी गराउने, ल्याउने, भनौँ ती कुरालाई अनुसन्धान गर्ने पाटो चाहिँ प्रहरीको रहन्छ नै। गऱ्यो भन्दाखेरि त खनेको अर्थमा त त्यहाँ पुरेको भने देखियो नि त, गलत प्रचार भयो नि त। जमिनमा खोज्नु भनेको त्यहाँ मतलब निर्भीकलाई चाहिँ के भन्दाखेरि गलत गरेर त्यहाँ चाहिँ भनौँ त्यो खालको गलत कर्तव्य गरिएको हिसाबमा त खनेर त्यो एउटा के त सस्तो लोकप्रियता र चाहिँ भ्रमजालको कुराहरू भयो नि त।
गलत सन्देश हो।
खनेपछि त्यो हो त्यस्तो मान्छेलाई त किन भन्दा त भ्रमित भयो नि समाजलाई।
हो, त्यही कुरा मातामा जोडियो।
अब यो त भन्न प्रश्न भन्नुपर्दा निर्भीकको ज्यान रहेन, निर्भीकले त्यहाँ गाडेको भनेर खन्न थालेको देखाउँदाखेरि त समाजमा के आयो त्यसको परिस्थिति भनौँ अनर्गल यो प्रचार प्रचार प्रसारले त्यसले त समाजमा दिग्भ्रमित कुराहरू गर्यो नि, त्यस्ता प्रचार त गर्नु भएन नि त।
खाल्टा खन्नेलाई पक्राउ गर्ने हो भने हिजो अभिव्यक्ति दिने माता जो इन्डियामा छ निर्भीक तीन तला माथि भन्दै गर्दा उनलाई चाहिँ के गर्ने त अब?
अनि वास्तवमा के छ भन्दाखेरि माता होइन, माता जोगी भोगी अथवा वैदिक सनातन धर्म हिसाब किताब हाम्रो मान्यता हो। तर के त भन्दा धर्मको आडमा चाहिँ के भन्दा विभिन्न खालका चाहिँ प्रपञ्चका कुराहरू गरेर भोलि चाहिँ निर्भीक चाहिँ दिल्लीमा भेला परेन, 3 तला माथि छ, सुवाको घरमा छ, यावत कुराहरू भनेर दिग्भ्रमित भ्रमित पारेर यस्तो ठाउँबाट चाहिँ उसलाई उद्धार गर्न सकिएन, निर्भीक चाहिँ सकुशल फेला परेन भने त त्यो पनि एक प्रकारको सामाजिक चाहिँ विसङ्गति विकृतिले चाहिँ आफूलाई चाहिँ के भन्दा विज्ञापन गराएर यस्तो माताले गरेर प्रचार गर्ने नौटङ्कीबाज र प्रचारबाजीको अर्थ रह्यो। त्यो पनि के त्यो माता जो हुनुहुन्छ उहाँले पनि जस्टिफाई गर्न सकेन, उहाँले कानुन दायरा पक्राउ गरेर किन भन्दाखेरि यस्तो यस्तो भनौँ यस्ता भनौँ हुलुजेतका कुराहरू, समाजलाई दिग्भ्रमित कुराहरू गर्ने र परिवारजनमा पनि अब त्यो एउटा आशाको र आशा निराशा यावत कुराहरूलाई जस्टिफिकेसन गर्ने चाहिँ भ्रमको जालो हो भने त उहाँलाई पनि कारवाही हुन्छ। किन
निर्भीकलाई त नयाँ दिल्ली पुर्याएको खबर आयो नि सर, के लाग्छ तपाईँलाई?
वास्तवमा के छ भन्दाखेरि हेर्नुहोस्, अब निर्भीकको सम्बन्धमा आज 68 69 होइन दिन चलिरहेको अवस्था पनि छ। हामीले विभिन्न एङ्गल र पाटोबाट चाहिँ अनुसन्धानका पाटाहरूलाई चाहिँ अगाडि बढेको अवस्था पनि हो।
हजुर हजुर।
र यसमा मूलतः के छ भन्दाखेरि निजलाई ललाइ फकाइ चाहिँ त्यो आफ्नो चाहिँ निवास स्थान र त्यो घटनास्थलबाट चाहिँ लगेको पक्कै पनि हो। अपरिचित मान्छे लैजाने अवस्था अवश्य होइन, परिचित भएका मान्छे लगेको अवस्था पनि हो। अब विभिन्न खालको चाहिँ के भन्दा आकलन गरिएका कुराहरू छन्। अब आधिकारिक रूपमा अहिले दिल्लीको चाहिँ अब सुवा घरमा लयो भन्ने कुराहरू अब माताले भन्नु अथवा झाँक्रीले भन्नु, जोगीले भन्नु, भोगीले भन्नु, विशेषज्ञले भन्ने, अनुसन्धान अधिकारीले भन्ने भन्ने कुरा भनाइ मात्रै कुराहरू आएको छ। यथेष्ट चाहिँ भएको प्रमाणित कुरा त आएको छैन। तथापि वैदिक चाहिँ कुराहरूलाई चाहिँ हामीले भनौँ नकार्न त मिल्दैन।
तथापि के हुन्छ, यी बालबालिकाको चाहिँ नि प्रयास चाहिँ के भन्दा हामीले विगतमा भनेका कुरा हुन्, बालबालिका लापत्ता हुनुमा चाहिँ के भन्दाखेरि चिने जानेको बुझेको ललाइ फकाइ नभइकन ती बच्चाहरू जाँदैनन्। तुरन्त त्यसमा चाहिँ के भन्दा किडनीका कुराहरू आउँछन् होइन, अथवा प्रतिशतका कुराहरू पनि अब एक छिमेकमा एउटा भनौँ कस्तो भन्दाखेरि एउटा होनहार बालकको प्रति कसैको वितृष्णा जन्मेको हुनसक्छ। त्यसैमा चाहिँ सर्कस खेलाउन लैजानेको कुराहरू पनि आउँछन्, किडनी फेर लैजाने पनि आउँछन्, कसैले एडप्ट गरेर लानु पनि सक्छ। अब विभिन्न खालका आकलनका कुराहरू आछन्। यसै सन्दर्भमा मैले उहाँको हजुरबाबुसँग पनि हिजो फोनमा कुराहरू भएको अवस्था पनि थियो र नेपाल प्रहरीले अब भनौँ मिडियाकर्मी साथीहरूले आफ्नो चाहिँ क्षेत्रबाट निर्भीकको चाहिँ के भन्दा सकुशल चाहिँ उद्धार अथवा राहत र होइन लास कि भनौँ सासको हिसाब किताबमा लागिरहेको अवस्था छ। अब चिन्ता नगर्नुहोस्, किन भन्दाखेरि अब यो अथेन्टिक रूपमा भनौँ यसरी चाहिँ घटना भनौँ अल अफ सर्टेन भएको घटना भएको हुनाले यसलाई खोजीनीति गर्न अलि अप्ठ्यारो परेको अवस्था पनि छ। हामीले चाहिँ सीमावर्ती इलाकामा दार्जिलिङ अब सिक्किम अब भारतीय चाहिँ सिमानामा रहेका प्रहरी चाहिँ युनिटहरूसँग निजको चाहिँ हुलिया होइन फोटो समेत लगेर चाहिँ भनौँ भारतीय मिडियाबाट पनि हामीले प्रचार गरेको अवस्था पनि छ होइन। त्यसले गर्दाखेरि अब हुनसक्छ अब माताले अब कसरी भन्नु के भन्नु होइन, त्यो उहाँले चाहिँ म गर्ने कुरो चाहिँ होइन।
सर, तीन तला घर माथि धेरैजनाले घेरेर राखेको छ अरे सुगा घरमा नयाँ दिल्लीको।
अब त्यो अब हेर्नुहोस्, अब किन भन्दाखेरि अब
हेर्नुहोस् त, नेपाल प्रहरीले कुकुरले समेत पत्ता नलागेको कुरा माताले भनिराख्दाखेरि नेपाल प्रहरीलाई च्यालेन्ज होइन यो?
होइन यस्तो हो होइन, च्यालेन्ज भन्दा पनि ठिक छ। माताले भन्नुभयो त कुन भनौँ कस्तो घर हो कुन ठाउँ हो त्यो कुराहरू चाहिँ के भन्दा उहाँले त्यो प्रश्न भनिदिनु पऱ्यो नि त। तलामा छन् को को मान्छे छन् के छन् कुन बाटोबाट गए कसले लग्यो, अब त्यो जब त्यहाँ सुवा घरमा राखेको भन्ने पत्ता लगाउनु हो भने त को कसले लगेका हुन् भन्ने कुरा पत्ता लगाउनु पऱ्यो नि त। लाग्ने मान्छे पनि त उहाँले भेटाउनु, जस्तै अब निर्भीक चाहिँ नि तामाङ चाहिँ सुवा घरमा तिन तलामा चाहिँ दिल्लीमा लगेर राखिएको छ भनेर उहाँले पत्ता लगाउनु हो भने लग्यो कसले? अब निर्भीक त्यहाँ छ भन्ने चाहिँ अनुहार उहाँले चाहिँ आफ्नो चाहिँ शक्तिबाट देखाइसकेपछि लयो कसले भने ती व्यक्तिको पनि त आइडेन्टिफिकेसन हुनु पऱ्यो नि। त्यो हुनाले के भन्दा भएन सर, मैले यो कुरालाई चाहिँ अब अनर्गल गर्न खोजे होइन, तर के भन्दा सत्य तथ्य प्रमाणिक कुराहरूलाई हामी अगाडि बढ्नुपर्छ।
हजुर,
हेर्नुहोस्
होइन माताले जे पनि बोल्न पाइन्छ कि यदि साँचो होइन भने के होला?
भोलि बिहान मान्नुहोस्, अब एउटा कुरो होइन, एउटा कुरै गर्नुहोस्, उहाँले चाहिँ दिल्लीको चाहिँ तिन तले घर कुन हो? दिल्लीको चाँदनी चौकी, चाँदनी चौक हो कि नयाँ दिल्ली हो कि? दिल्ली पनि दुईवटा छ नि, नयाँ दिल्ली हो कि पुरानो दिल्ली हो कि चाँदनी चौकी अब हो कि चाँदनी चौकमा हो कि अथवा रेलवे स्टेसनमा हो कि अब बजारमा हो कि?
ए हजुर,
अब कुरा त जब निर्भीकको अनुहार चाहिँ उहाँले तिन तल्लामाथि देख्नुभयो भने लाने मान्छे घेर्ने मान्छे कहाँ कहाँ हुन् के हुन् भन्ने कुरा त उहाँले भन्न सक्नु पऱ्यो नि त। त्यो भोलि प्रमाणित भएन भने के हुन्छ भन्दा यस्ता कुराले अनर्गल चाहिँ विश्वासको चाहिँ सङ्कट चाहिँ पैदा हुन्छ कि। त्यसले गर्दा मेरो भनाइ के भन्दाखेरि अब ठिक छ, सबैले माता झाँक्री भनौँ जे जे छन् आफ्नो भनौँ दैविक शक्ति यावत कुराहरूलाई पनि समर्थन र मान्यता दिनुपर्छ। तथापि के छ भन्दा प्रहरीले पनि यसमा आफ्नो दिलो ज्यान लगाएर आफ्नो चाहिँ विवेक प्रयोग गरेर अनुसन्धानका विभिन्न पाटाहरू सिभिल प्रहरीहरू यावत कुराहरूलाई खटाएर अगाडि बढेको अवस्थामा हामीले चाहिँ के भन्दा निर्भीकलाई सकुशल चाहिँ आफ्नो परिवारमा चाहिँ अब ल्याउन सकौँ भन्ने सबैको चाहिँ के भन्दा एउटा अन्तिम चाहिँ प्रश्न र चाहिँ अन्तिम चाहिँ के भन्दाखेरि एउटा उत्कण्ठा नै मात्र न हो।
यति बेला जब माताको त्यो अभिव्यक्ति आएपछि धेरैजना खुसी भए, किनकि अब निर्भीक चाँडै भेटिन्छन् भन्ने कुराले। तर यति बेला धेरैले के पनि भनिरहेका छन् भने सुगा कलरको घरमा मात्रै भनेर भएन, त्यस्ता घर त त्यहाँ हजारौँ छ भन्दै गर्दा आज मात्र पुण्य गौतमले त्यहाँ सिधै कल मातालाई गर्नुभएको थियो र माताले भने फोन चट्टै काट्नुभयो। अब यो अलिकति शङ्कास्पद देखिएन
हेर्नुहोस् के छ भन्दा यो भ्रमको जालोमा अगाडि पड्नु हुँदैन कि। हेर्नुहोस् किन भन्दाखेरि अब तपाईँको चाहिँ अब यो सुवाको रङ भयो, घर निलो घर, रातो घर, पहेँलो घर भने यो दिग्भ्रमित कुरातिर जान चाहिँ हुँदैन।
हो? हामीले नि माताले कतै भ्रम छरिरहेको छैन भन्ने नै हो।
माताहरूले पनि के भन्दा अनावश्यक कुराहरूलाई प्रमाणित नहुने कुराहरूलाई बोल्नु चाहिँ हुँदैन। भोलि प्रमाणित भएन सुवा घर भने त हजारौँ लाखौँ सुवा घर होलान्, 3 तला भनेको 10 तला 15 तला 18 तला बिल्डिङहरू छन्। अब यस्ता कुराहरूलाई हामीले चाहिँ जस्टिफाई गरेर चाहिँ यो अनुसन्धान केन्द्रित विषय भन्नु चाहिँ सक्दैन। मेरो दृष्टिकोण होइन यो किन भन्दाखेरि होइन मैले उहाँको अभिव्यक्तिलाई नकार्न चाहिँ खोजेँ होइन, तर के भन्दाखेरि अब चाहिँ बोक्सी लायो, झाँक्री लायो, अब यो चाहिँ के भन्दा फलानु लायो, ढिस्कानो लायो, माता लायो, गुरु लायो, भनौँ अलौकिक शक्ति लायो भने अलौकिक शक्ति र दैविक शक्तिलाई हामीले मान्छौँ होइन।
त्यसो भए उहाँको पछि लागेर हुँदैन, उहाँको अभिव्यक्तिको लागि।
त्यो हाम्रो
उहाँले त फेरि यो भिडियो हेर्ने बित्तिकै हाम्रो कुरा सुन्ने बित्तिकै अर्को ठाउँमा सारिहाल्छ भनेर पनि बोल्नु भएको छ क्या।
होइन, त्यो साह्रै अब सुन्ने भने त्यो के भन्दा यो कुरा त माताले बोल्ने कुरा हेर्नुहोस्, यो मैले यो कुरालाई म विश्वास चाहिँ गर्दिनँ। यस्ता कुरा राम्रो विश्लेषण गर्ने चाहिँ हाम्रो पाठ पनि होइन। होइन, हाम्रो प्रहरीको चाहिँ हिसाब किताबमा प्रहरीमा चाहिँ मिसिङ भएका बालबच्चाहरूलाई खोजी तलास गर्ने होइन, कहाँ कस्तो के गर्ने अवस्था छ, घटना प्रकृति र मिसिङ भएको ठाउँमा को थिए, कसले लगेको थिए, कहाँ किनेको थियो, कहाँ गएको थियो होइन, यावत कुराहरूलाई बुझेर चाहिँ जस्टिफिकेसन गर्ने, अनुसन्धानको पाटोलाई अगाडि बढाउने देश तथा विदेशमा विभिन्न ठाउँमा होइन, विभिन्न भने भनौँ मानव बेचबिखनका कुरा छन्, बालक बालबालिका मिसिङ भएका कुरा छन्, अब किडनीका चाहिँ कुराहरू छन्, सर्कसमा लगेर खेलाउने कुराहरू छन्, एडप्ट गर्ने कुराहरू छन्, कसै रिसिभ तोड्नको तरिकाले कर्तव्य पनि गर्न सक्ने सम्भावनाहरू छन्।
हजुर हजुर,
अपहरण गरेर चाहिँ जघन्य अपराध हेर्नुहोस्, अपहरण त भएकै छ बच्चाको, हेर्नु अब सकुशल छन् छैनन् भन्ने कुरा हामीले यकिन गर्न सकिँदैन। जस्टिफिकेसनको कुरा अनुसन्धान प्रहरीले गरिरहेको छ। अनुसन्धानको पाटोमा दिल्लीमा चाहिँ नि तीन तले सुवा घरमा बसेको छ भन्ने हिसाब किताबमा यो कुरातिर यो नदौडुन चाहिँ मलाई चाहिँ मेरो अन्तरात्माले के भन्छ भने यस्ता कुराहरू पछि लगाएर प्रमाणहीन कुराहरूलाई अगाडि बसालेर यो खालको दीर्घवर्णित कुराहरू समाजमा आउनुहुन्न जस्तो मलाई लाग्छ। हेर्नुहोस्
माताले भनेअनुसार त दिल्लीसम्म पुऱ्याइसकेको छ अपराधीले सर। अचम्म।
तपाईँको चाहिँ के भन्दा होइन,
तर खुसीको कुरा पनि हो, 3 करोड नेपालीको ढुकढुकी
तपाईँले कस्तो कुरो बुझ्नुभयो?
निर्भीक भेटेको जस्तै।
ए बाबा, त्यो निर्भीक भनेको चाहिँ नि देशकै छोरा हो। निर्भीक भनेको होनाहरू बहुप्रतिभाशाली व्यक्तित्व पनि हो, होनहार चाहिँ नेतृत्व पनि हो। चाहिँ आजको निर्भीक तामाङ भनेको चाहिँ एउटा बहुआयामिक चाहिँ कला भएको ऊ व्यक्ति हो, बच्चा हो, ऊ सबैको चाहिँ छोरा हो।
भोलिको प्रधानमन्त्री मन्त्री बन्ने मान्छे हो।
उहाँ पीडितलाई मात्रै हामी पनि पीडामा छौँ, सारा देश चाहिँ शोकमग्न छ। भेटियोस् भन्ने तपाईँ हाम्रो चाहना पनि हो। तथापि चाहिँ के भन्दा माताजीले कुन तरिकाले भन्नुभयो त्यसलाई पुष्टि गर्न जरुरी छ होइन। त्यो हो भने त राम्रो पक्ष हो, उहाँलाई चाहिँ सम्मान पनि छ, नमन पनि छ, उच्च उच्च चाहिँ के भन्दाखेरि उहाँलाई चाहिँ प्रणाम पनि छ हेर्नुहोस् होइन। तथापि चाहिँ के भन्दा अनुसन्धानको पाटोलाई चाहिँ भनौँ कानुनी जस्टिफिकेसनमा यो कुराले अर्थ राख्दैन भन्ने हाम्रो चाहिँ विश्लेषण हो। हेर्नुहोस्
तपाईँ त पूर्व डिएसपी पनि हुनुहुन्छ, कानुनी प्रक्रिया तपाईँलाई थाहा होला। मिडियामा यति बेला यति धेरै चर्चा भइसकेपछि पक्राउ गरेका व्यक्तिहरू सम्बन्धी त केही जिज्ञासा आम दर्शकलाई प्रहरीले दिनुपर्थ्यो होला, जो कि यति बेला केही व्यक्तिहरू निर्भीककै घटनामा पक्राउ परेका छन्, उनीहरूलाई चाहिँ प्रहरीले सार्वजनिक पनि गरिरहेका छैनन् र उनका केही तथ्याङ्कहरू पनि सार्वजनिक गरेका छैनन्। खास गुपचुप राख्न किन
होइन, वास्तवमा के छ भन्दा यस्तो चाहिँ भाइटल यो त एउटा जघन्य अपराध हो, इत्यादि अपहरण भएको छ, हुनसक्छ कर्तव्यको कुरा हुनसक्छ, किडन्याप भनौँ विभिन्न खालको कुराहरू आउन सक्छन्। अनुसन्धानको पाटोमा बुझे जानेका कुराहरू प्रहरीले चाहिँ के भन्दा अनुसन्धानलाई प्रभाव पर्ने कुराहरू हो जसलाई सोधपुछ गरेको छ होइन, लिएको छ, कुराहरू बुझेको छ, जस्टिफिकेसन दिएको छ। हरेक सूचनालाई पनि सूचनाको पनि विश्लेषण गरेर चाहिँ अगाडि बढेको अवस्थामा यो भने त्यो भने यहाँ त्यहाँ भनेर प्रहरीले भन्दैन, किन भन्दा अनुसन्धानमा प्रभाव पर्ने कुराहरूले प्रहरीले पनि आफ्नो दिलो ज्यान ल्याएर लागेकै अवस्था छ। यसमा चाहिँ सिभिल प्रहरी, सिबिआई समेतका टोलीहरू पनि लागेका छन्। अब इन्टरनेसनल कोअर्डिनेसन भएका छन्, फोटोहरू चाहिँ यत्रतत्र सर्वत्र चाहिँ बढाइएको छ, सिभिल प्रहरी लागेको अवस्था छ। त्यसैले गर्दाखेरि प्रहरीमा रहेका भनौँ अनुसन्धानमा आएका मान्छेबाट सत्यगत कुरा भौतिक हकिकत के हो भने किन कसरी कहाँ कसले केबाट कसरी के भयो भन्ने कुराहरू तथ्यगत कुराहरू प्रमाण नभइकन प्रहरीले चाहिँ यी कुराहरू बाहिर ल्याउन मिल्दैन। ताकि चाहिँ के भन्दा त्यो अनुसन्धानमा रहेको कुरालाई प्रहरीले सार्वजनिक गरेन भनेन भन्ने चाहिँ आवश्यकता होइन। प्रहरीले गम्भीर भएर चाहिँ छानबिन गरेको अवस्था छ र एउटा तुक होइन, सार्थक पोइन्ट होइन, हकिकत प्रमाण आए पश्चात त प्रहरीले सार्वजनिक गर्छ कसले किन कहाँ कसरी केबाट कुन प्रयोजनको लागि भने।
होइन? हाम्रो चिन्ता चाहिँ के हो भने निकै लामो समय बितिसक्दा पनि यति बेला सार्वजनिक नहुँदा चाहिँ
अनि यो चिन्ताको कुरा यस्तो हेर्नु, चिन्ता के छ भन्दा यो अब कस्तो भन्दा अल अफ सर्टेन भयो नि त, तपाईँको मिसिङ भयो भने मान्नुहोस् तपाईँको काठमाडौँको न्यु रोडबाट कोही बच्चा मिसिङ भयो होइन, अब त मिसिङ हुने कुरा त प्रहरीलाई थाहा हुँदैन नि त, आफन्तमा नआइसकेपछि एक दिनसम्म कोही मावलीमा गएको होला, आफन्तमा गएको होला, भाइ साथीको घरमा गएको होला होइन, भने यावत कुराहरू चाहिँ खोजनीति गर्ने कुराहरू हुन्छ। तथापि चाहिँ त्यो नभइसकेपछि मतलब प्रहरीमा गएर बच्चा हरायो भने खालि हुलिया जाहेरी दिन्छ, जाहेरीको आधारमा प्रहरीले परिपत्र गर्छ, खोज तलास गर्छ, टिम खटाउँछ होइन। विभिन्न अब ठुलो मोबाइल सोबाइल लिएर हिँड्ने भए भए त मोबाइलबाट टेलिफिकेसन लोकेसनका कुराहरू आउँथ्यो। बच्चा 5, 5.5, 6 वर्षको बच्चा मोबाइलको कुरा पनि उसँग रहेन होइन। त्यसले गर्दाखेरि यो चाहिँ आफैमा अलिकति के भन्दाखेरि अलिक भाइटल चाहिँ इन्भेस्टिगेसन चाहिँ अब के भन्दा चान्ने चुन्ने भएन, अल अफ सर्टेन चाहिँ हराएको अवस्था, मिसिङ भएको अवस्था र प्रहरीले पनि के भन्दाखेरि यसलाई चाहिँ आफ्नो भनौँ आफ्नो सर्कमटेन्स जे जति छन् अनुसन्धानका पाटाहरू प्रयोग गरेर अगाडि बढेको अवस्था छ। हामीले आशा गरौँ र निर्भीक चाहिँ सकुशल चाहिँ के भन्दा आफन्त जन्म आउन्, आफन्त जन्म साथमा आउन् भन्ने अब अपेक्षा पनि हो। हामीले पनि चुप लाएर बसेको अवस्था छैन। जिम्मेवार नागरिकको हिसाबले जसरी चाहिँ मिडियाकर्मी
हराउनलाई कुन ढङ्गबाट हेरिन्छ अनि यसको सूक्ष्म अध्ययन कसरी गरिन्छ? त्यो प्रहरी जब तपाईँ त्यो अनुसन्धानको पाटोमा हुँदाखेरि अब अनुसन्धान त गरिन्छ, तर त्यसलाई चाहिँ दर्शकमा प्रश्न जरुरी छ कि छैन प्रहरीले?
होइन, अनुसन्धान दर्शकमाझ के छ भन्दा यो चाहिँ तपाईँ मिसिङ यसलाई बालक हराएको कुराहरू आउँछन् होइन, यसलाई हुलिया परिपत्रद्वारा चाहिँ के भन्दा सर्वत्र खोज्ने काम भएको हुन्छ होइन। अब यो चाहिँ अब बालक हरायो भने त पहिला त किडन्याप गरियो, यो त साङ्गठनिक अपराध पनि हुनसक्छ, चार पाँचजनाले मिलेर किडन्याप गरेर लगेर कति भनौँ कर्तव्यका कुराहरू, कति चाहिँ बेचेका कुराहरू, कति किडनी लिएका कुराहरू, त सर्कसमा खेलाएका कुराहरू, कतै के भन्दा बच्चा राम्रो भएन कसैले आफ्नो एडेप्ट होइन आफ्नो छोरो बनाएर राखेका यावत कुराको पार्ट अफ इन्भेस्टिगेसनमा त चाहिँ तपाईँको दर्जनौँ चाहिँ अब एङ्गलबाट जान्छ हेर्नुहोस् होइन।
हो, उनलाई यदि पक्राउ जो व्यक्तिले भोलि निर्भीक सकुशल फिर्ता गरायो भने त्यो व्यक्ति जो फिर्ता गर्ने व्यक्ति पक्राउ पर्छ कि पर्दैन, अनि दोषीलाई कारवाही के हुन्छ?
होइन, दोषीलाई यसो हो, फिर्ता गर्ने मान्छेको सर्वसाधारणले फेला पारेर चाहिँ जब जिम्मा दिनु सम्मान गर्नुपर्छ, राष्ट्रिय सम्मान हो, दोष लाग्दैन, किनभने त हाम्रो दायित्व कर्तव्य हो।
तपाईँ हामीले फेला पार्यौँ भने हामीलाई दोष छैन।
किनभने एउटा हर्दै बिनाको चाहिँ प्रहरीको रूपमा त नागरिकको अधिकार पनि हुन्छ, प्रहरीलाई सहयोग गर्ने, सद्भाव गर्ने, चाहिँ एक आपसमा चाहिँ सूचनाको आदान प्रदान गर्ने, इन्फर्मेसन लिने दिने होइन, हकिकत घटनाको बारेमा चाहिँ एउटा जस्टिफाई गर्ने। तर तपाईँ प्रहरी चाहिँ एउटा साथी र चाहिँ साझेदारीको रूपमा अगाडि बढेको अवस्था छ। प्रहरी पनि समाजबाट आएको हो, त्यसैले जसले फेला पारेर ल्याउन सक्नुहुन्छ उहाँ त महान हो, उहाँलाई सम्मान गर्नुपर्छ। त्यस तत्पश्चात बच्चाको चाहिँ सामान्य सोधपुछबाट कसले के भन्ने कुरा त उसले जस्टिफाई गरिहाल्छ, त्यति अब सामान्य बोल्नै नसक्ने बालक त होइन। त्यो हुनाले के भन्दा ल्याउने मान्छे त सम्मानित पात्र हो नि, उहाँ त एकदम ठुलो चाहिँ व्यक्तित्वको रूपमा जसले जुन समूह व्यक्तिले ल्याउनुहुन्छ उहाँलाई त सम्मान गर्ने, उहाँलाई कारवाही हुने कुरा आउँदैन। बच्चा कसरी किन गयो भन्ने कुरा बच्चाले आफै नै के भन्दाखेरि अभिव्यक्ति जाहेर नै गर्दछ, त्यो त राम्रो पक्ष हो। सबै लागेकै छन् यसमा, जसले जहाँ भेट्यो त्यहाँबाट ल्याउनको लागि त अब चाहिँ मैले ल्याउँदाखेरि कारवाही परौला भन्नु त अनर्गल कुरा हो, त्यो पर्दैन। उहाँले हरेक चाहिँ नागरिकको, चाहे भारतीय होस्, चाहे नेपाली होस्, चाहे अमेरिकी होस्, हरेक नागरिकले मानवीय संवेदनशीलता र मानव जगतको कुरालाई लिएर यसलाई चाहिँ अगाडि बढेर जसले जहाँ देख्छ पाइन्छ भन्ने प्रहरीले जानकारी गराउने, ल्याउने, भनौँ ती कुरालाई अनुसन्धान गर्ने पाटो चाहिँ प्रहरीको रहन्छ नै। साझा प्रहरी, पब्लिक र चाहिँ मिडिया सबै मिलेर त्यसलाई चाहिँ जस्टिफिकेसन गर्न सकिन्छ, त्यो त राम्रो पक्ष हो।
यति बेला मिडियामा धेरैजना व्यक्तिहरू बोलिरहेका छन् र केही व्यक्तिहरू पक्राउ पनि परेका छन्, जुन त्यही घटनामा कसैले खन्दै गर्दाको भिडियो भाइरल भएपछि यस्तो अफवाह फैलायो भनेर उनलाई पक्राउ गरेको छ भने अब धेरैले यदि निर्भीक भेटियो भने पनि अब हामीलाई पनि भोलि पक्राउ गर्न सक्छ भन्ने डरले चाहिँ नदेखाएको हो कि भन्ने हाम्रो आशय।
होइन, यस्तो भने तपाईँ
तर अनि अर्को कुरा, केही व्यक्तिहरू यति बेला र हिजो हामीले पनि एउटा अन्तर्वार्ता लिएका थियौँ, उहाँले भन्नुभएको थियो यदि निर्भीक भेटिन्छ भने म 10 लाख रुपियाँ खर्च गरेर पनि आफ्नो व्यक्तिगत तर्फबाट मिडिया प्रशासन सबैलाई खर्च गरेर भए पनि जुनसुकै ठाउँमा गएर ल्याउन सक्छु भन्दै गर्दा त्यसमा एकजना व्यक्ति त्यति धेरै लाग्छ भने राज्य चाहिँ किन नलागेको भन्ने प्रश्न
होइन, राज्य के छ भन्दा हामीले यसो गऱ्यौँ भनेर प्रहरी घुमेको देखेको गरेको सोधेको त सोधपुछ गरेर चाहिँ मिडियामा ल्याएर देखाउने कुरा आउँदैन। हेर्नुहोस्, यो चाहिँ त्यो अनुसन्धान गरेका गोप्य हुन्छ हेर्नुहोस् होइन।
हो,
त्यसले गर्दा यसले प्रहरीले किन पक्राउ गर्यो भन्दाखेरि त खनेको अर्थमा त त्यहाँ पुरेको भने देखियो नि त, गलत प्रचार भयो नि त। जमिनमा खोज्नु भनेको त्यहाँ मतलब निर्भीकलाई चाहिँ के भन्दाखेरि गलत गरेर त्यहाँ चाहिँ भनौँ त्यो खालको गलत कर्तव्य गरिएको हिसाबमा त खनेर त्यो एउटा के त सस्तो लोकप्रियता र चाहिँ भ्रमजालको कुराहरू भयो नि त।
गलत सन्देश हो।
खनेपछि त्यो हो त्यस्तो मान्छेलाई त किन भन्दा त भ्रमित भयो नि समाजलाई।
हो, त्यही कुरा मातामा जोडियो।
अब यो त भन्न प्रष्ट भन्नुपर्दा निर्भीकको ज्यान रहेन, निर्भीकले त्यहाँ गाडेको भनेर खन्न थालेको देखाउँदाखेरि त समाजमा के आयो त्यसको परिस्थिति भनौँ अनर्गल यो प्रचार प्रचार प्रसारले त्यसले त समाजमा दिग्भ्रमित कुराहरू गर्यो नि, त्यस्ता प्रचार त गर्नु भएन नि त। त्यसले गर्दाखेरि अनर्गल प्रचारले पनि समाजमा दिग्भ्रमित पार्छ। परिवारजनमा कस्तो पीडा भयो त, निर्भीक फेला पर्ला भने तपाईँ हामी सबै प्रहरी सारा लागेको अवस्था छ, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा इन्भेस्टिगेसन भएको अवस्था छ भने कुनै व्यक्तिले जङ्गलमा गएर चाहिँ निर्भीक त्यहाँ छ भनेर खोज्न थाल्यो भने त त्यसको सन्देश के गयो?
गलत गयो।
गलत गयो नि। त्यस्तो मान्छेलाई पक्राउ, दिग्भ्रमित समाजलाई दिग्भ्रमित कुराहरू त पक्राउ गर्नुपर्छ, किन भन्दा स्वच्छ समाजको निर्माण गर्नुपर्छ, सही तरिकाले जस्टिफिकेसन गर्नु पऱ्यो नि त।
एकछिन, खाल्टा खन्नेलाई पक्राउ गर्ने हो भने हिजो अभिव्यक्ति दिने माता जो इन्डियामा छ निर्भीक तीन तला माथि भन्दै गर्दा उनलाई चाहिँ के गर्ने त अब
अनि वास्तवमा के छ भन्दाखेरि माता होइन, माता जोगी भोगी अथवा वैदिक सनातन धर्म हिसाब किताब हाम्रो मान्यता हो। तर के त भन्दा धर्मको आडमा चाहिँ के भन्दा विभिन्न खालका चाहिँ प्रपञ्चका कुराहरू गरेर भोलि चाहिँ निर्भीक चाहिँ दिल्लीमा भेला परेन, तिन तला माथि छ, सुवाको घरमा छ, यावत कुराहरू भनेर दिग्भ्रमित भ्रमित पारेर यस्तो ठाउँबाट चाहिँ उसलाई उद्धार गर्न सकिएन, निर्भीक चाहिँ सकुशल फेला परेन भने त त्यो पनि एक प्रकारको सामाजिक चाहिँ विसङ्गति विकृतिले चाहिँ आफूलाई चाहिँ के भन्दा विज्ञापन गराएर यस्तो माताले गरेर प्रचार गर्ने नौटङ्की बाजेर प्रचारबाजीको अर्थ रह्यो। त्यो पनि के त्यो माता जो हुनुहुन्छ उहाँले पनि जस्टिफाई गर्न सकेन, उहाँले कानुन दायरामा पक्राउ गरेर किन भन्दाखेरि यस्तो यस्तो भनौँ यस्ता भनौँ हुलुजेतका कुराहरू, समाजलाई दिग्भ्रमित कुराहरू गर्ने र परिवारजनमा पनि अब त्यो एउटा आशाको र आशा निराशा यावत कुराहरूलाई जस्टिफिकेसन गर्न चाहिँ भ्रम कुचालो हो भने त उहाँलाई पनि कारवाही हुन्छ। किन भन्दा सस्तो लोकप्रिय, छोटो होइन सस्तो लोकप्रियता।
छोटो लोकप्रियताको लागि? ए सस्तो लोक।
मैले भनिदिउँ, मैले चाहिँ के भन्दा निर्भीकलाई देखाएको छु त्यो बम्बईको 10 तलामा बसेका छन्, त्यहाँ चाहिँ के भन्दा जुस सुस खाएर बसेका छन्, राम्रो छ, फलानु चाहिँ एउटा व्यापारीले चाहिँ के आफ्नो घरमा राखेको छ भन्न मिल्छ मैले, त्यो भनेको जस्टिफाई गर्नु पऱ्यो नि त।
सर एकछिन कानुनी पाटो म तपाईँलाई अलिकति प्रश्न उन चाहन्छु। तपाईँ पूर्व डिएसपी, तपाईँले पनि कुनै क्षेत्र अँगालेर बस्नुभएको होला जति बेला आफ्नो काममा निरन्तर लागिराख्नु भएको थियो। साँच्चै यस्तो मान्छे हराएको चिजमा चाहिँ धामी झाँक्रीहरूले भेटेको कुनै रेकर्ड तपाईँले भेट्नुभयो कि?
मैले हेर्नुहोस् अब आजसम्म चाहिँ के भन्दा मैले त्यस्ता कुरा भेटेको पनि छैन। हेर्नुहोस् अब उनीहरू त अब भनौँ न रोग, सामान्य रोग बिमार सिमार यताउति फुकफाक गरेर त्यहाँ सन्चो भएका सामान्य कुराहरू चाहिँ मानिएको छ हेर्नुहोस् होइन।
तर बालक हराउने कुरामा
तथापि चाहिँ बालक हराउने अथवा चाहिँ फलाना यस्तो धामी झाँक्रीले मान्नु जुन घटना भाइटल घटनाहरू छन्, कसले मार्यो, मदन भण्डारीलाई कसले मार्यो, त्यो नाम सार्वजनिक गर्नु पऱ्यो नि त।
हो,
राजा वीरेन्द्रको सन्तानलाई कसले मार्यो, त्यो सार्वजनिक फल्ला फल्लाले माऱ्यो भन्नु पऱ्यो नि त, पऱ्यो परेन हो।
त्यस्तो पत्ता लगाउने झाँक्री अहिलेसम्म भेटेन।
त्यो हुनाले चाहिँ निर्मला पन्तको अहिलेसम्म पत्ता लगायो फल्ला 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 फल्लाले मारेको भन्नु पऱ्यो नि त। भने यो के हो भन्दाखेरि यो चाहिँ एउटा एक प्रकारको समाजलाई दिग्भ्रमित र उँधो गतितिर लाने चाहिँ अभिव्यक्ति हो। यस्ता कुराहरूले चाहिँ के भन्दा माने राख्दैन र कानुनले पनि यसलाई प्रमाणमा ल्याउँदैन। र अरू कुरो के भन्दा यस्ता दिग्भ्रमित कुराहरू भोलि चाहिँ हलो जोत्ला, हलो मुनि परेको छ भन्ला, कसैले गएर भिर पाएको खन्ला भने यो खालको त के त त्यो बच्चाप्रतिको चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ एउटा उ गरियो नि त, स्ट्यान्ड गराएर उसको चाहिँ उनका परिवारमाथि चाहिँ के भन्दा आत्मसम्मानमा चोट पुऱ्याइयो नि तपाईँको। यस्ता भनौँ यो सिरियस म्याटर हो, बच्चा छैन, त्यसलाई अपहरण गरिएको छ, कर्तव्य हो, भवितव्य हो या बन्धक बनाइएको छ, कहाँ छ भन्ने अनुसन्धान गरिएको पाटामा कसैले कोदालो लिएर जमिन खोल्ने, कसैले हलो लिएर कोद्ने, कसैले जमिन जङ्गलमा गएर कोतार्ने, कोहीले चाहिँ उहाँ सुवावाला घरको तिन तलामा बसेको छ भन्ने यस्ता कुराले के भन्दा माने राख्दैन। यस्ता दिग्भ्रमित कुराहरूलाई कानुनले मान्न पनि मान्दैन। दिग्भ्रमित पनि माता होस् या जोगी होस् या भोगी होस् या झाँक्री होस्, त्यसलाई कारवाही हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। किनभने कानुन
हाम्रो भिडियो र तपाईँको भिडियो हेरेर बसिराख्नु भएको दर्शकलाई ठ्याक्कै तपाईँ के भन्नुहुन्छ अहिले पछिल्लो समय आएको भिडियोप्रति?
होइन। मैले के भन्दा हो यो के भन्दाखेरि यस्तो चाहिँ के भन्दा यो निर्भीकको एउटा यस्तो संवेदनशील पक्ष, बिचरा चाहिँ बालक चाहिँ अपहरण भएको छ, गलत अपहरित भएको अवस्था छ, कहाँ छ के छ भने आफ्ना परिवारजनहरू हजुरबा समेत चाहिँ रुनी कराउने अवस्था भएको छ। एउटा सिङ्गो देश नै एउटा शोकामग्न अवस्थामा रहेकोमा अनर्गल स्ट्यान्ड गरेर चाहिँ यस्ता खालका गलत प्रचार बाजी मिडियामा नआउन र नगर्न सबैलाई म चाहिँ तपाईँको मिडियाद्वारा चाहिँ एउटा अपिल र अनुरोध गर्छु। किन भन्दा असत्य कुरालाई सत्य बनाउँछु भनेर चाहिँ लाग्नु चाहिँ मूर्खता हो। सत्यता भनेको के भन्दा भेटिनु पऱ्यो, कहाँ छ देखिनु पऱ्यो, जानिनु पऱ्यो, तबमा तथ्यगत कुरा आउँछ। अनर्गल कुराहरू लिएर समाजलाई दिग्भ्रमित गर्ने र परिवारजनलाई अझै थप पीडा बोध गराउने र अनुसन्धानमा रहेका चाहिँ प्रहरीलाई पनि के भन्दा अनुसन्धानको चाहिँ बाटोलाई प्रभावित पार्ने जुन काम भइरहेको छ गलत हो, यो रोकिनुपर्छ र सत्यगत कुरा त प्रहरीले ढिलो चाँडो अनुसन्धानबाट ल्याउनु छ, त्यसलाई हामीले वाच एन्ड सीमा रहनै पर्छ भन्ने भने तमाम दर्शक वृन्दहरूलाई मैले अपिल अनुरोध ध्यान आकर्षण गराउन चाहन्छु।
तपाईँले भर्खरै परिवारलाई पीडा परिरहेको छ भन्दै गर्दा हिजो मात्र तपाईँले निर्भीकै परिवारसँग फोन सम्पर्क गरे भन्नुभयो। ठ्याक्कै हिजो के भएको थियो गफ चाहिँ उहाँको निर्भीकको हजुरबासँग?
होइन, वास्तवमा हजुरबुवाले चाहिँ हजुरको चाहिँ भिडियो हेरेको छु, राम्रो तर्क दिनुभएको छ, आफ्नो अनुसन्धान पाटो गर्नुभएको छ, प्रहरीमा पनि कुराकानी चाहिँ भइरहेछ। अब प्रहरीले पनि अनुसन्धान गरेका कुराहरू छन्। अब मिडिया साथीहरू पनि अब लाग्नु भएको छ, हामी पनि आशावादी छौँ। सबै मिलेर चाहिँ एउटा समग्र आफ्नो समस्या हो, आफ्नो घरको चाहिँ परिवारको बालक हो भन्ने सोचेर सबैले आफ्नो तर्फबाट निजलाई फेला पार्ने अथवा लास या सासको कुराहरूलाई लाग्नेतर्फ चाहिँ सबैले जानुहोस् र बुझेका कुराहरू अनुसन्धानमा खटिएका प्रहरीलाई पनि अगाडि बढाउनुहोस्। तपाईँप्रति हाम्रो भनौँ के छ भन्दा तपाईँले गरेका विश्लेषणमा हामी चाहिँ के भन्दाखेरि अब आशातीत छौँ भन्ने कुरा हो। चिन्ता नगर्नुहोस्, हामी पनि प्रयासमा छौँ, मिडियाहरू पनि लागिरहेको छ, प्रहरी पनि लागेको छ, सिङ्गो राज्य लागेको अवस्था छ। अब जहाँसम्म चाहिँ भगवान्को चाहिँ आशीर्वादले, पितृको आशीर्वादले निर्भीक तामाङ चाहिँ सकुशल चाहिँ कहीँ न कहीँबाट भेटिन्छन् भन्नेतर्फ चाहिँ हामी चाहिँ प्रार्थना गरौँ भनेर उहाँसँग चाहिँ राम्रो संवाद भएको अवस्था त्यति मात्र
माताको बारेमा चाहिँ केही भन्नु भएन उहाँहरूले।
होइन। उहाँ माताको कुरा केही पनि भएन। अब त्यो माताको कुरालाई यो चाहिँ अनुसन्धान रहेकोबाट माता झाँक्री यी सब कुराहरूलाई लिन मिल्दैन। आदि
सर धेरैले के भनिराखेको छन् भने माताले, सोमिना माता उहाँले सुगा कलरको घरमा छ, नयाँ दिल्लीमा छ, 3 तला घरमाथि घेरेर राखिरहेको छ भन्दै गर्दा नेपाल प्रहरीले मातालाई सँगै लिएर खोज्न जानुपर्ने होइन र?
होइन, त्यसो गर्नु न, नेपाल प्रहरीले तपाईँको त माताले जान 10 लाख दिन्छु भन्नुभएको छ कसले, उहाँले त पैसा रहेछ, उहाँले चाहिँ प्लेनमा लिएर जानुहोस् नि त, 10 लाख पत्ता लाग्छ भने उहाँले त घरै देख्नु भएको छ भने उहाँ 10 लाख खर्च गर्छु भन्नु जसले भन्नुभएको छ, उहाँलाई सम्मान छ, नमन छ। ती मातालाई चाहिँ प्लेनमा लिएर गएर दिल्ली गएर 3 तला जुन घरमा छ जस्टिफिकेसन र त्यहाँको भारतीय प्रहरी त नेपाल प्रहरी पनि जान्छ नि, अन्त
त्यही त 3 करोड नेपालीको मुटु तडपिएको छ, मन भड्किएको छ सर।
सँगै जान्छ।
3 तलामाथि सुगा कलरमा छ, सुगा कलरको घरमा छ, मान्छेले घेरेर राखिरहेको छ भन्दा बिचरा ती निर्भीकलाई कति पीडा भइरहेको छ होला।
तर एउटा तर हो 3 तला मैले अब एउटा कुरो सुन्नुहोस् न, होइन, एउटा कुरो के भन्दा तपाईँको चाहिँ दिल्लीमा छ भनेको छ, सुवा कलरको घरमा भनेको छ, 3 तला घरमा छ, घेरेर राखेको छ भनेको छ, मान्छे काठमाडौँ छ।
त्यो मातालाई त लिएर सँगै गएर खोज्न लिन जानुपर्ने होइन र? हजुर हजुर। नेपाल प्रहरी के हेरेर बसिराखेको छ?
सुन्नु तपाईँले हेर्नु, यो राज्यले यस्ता कुरालाई चाहिँ यस्ता अफवाह कुरा लिँदैन, बुझ्नु नि।
राज्य के हेरेर बसिराखेको छ?
राज्यलाई दोष हुँदैन, राज्य अनुसन्धान गर्छ, पाठ गर्छ, होइन, प्रयास गर्ने कुरा हो। आज चाहिँ तपाईँको निर्मला पन्तको पनि त पत्ता लगायो प्रहरीले 10 वर्ष भइसक्यो।
हजुर हजुर।
यहाँ विभिन्न कुराहरू चाहिँ त राजनीतिक मुद्दा पनि होइन, यो बालक हराएको विशुद्ध मुद्दा हो। किन कुनै प्रकारको विसङ्गति विकृति राजनीतिक दबाब पनि होइन भने माताले त पत्ता लगाउनु छ भने नेपाल प्रहरीमा साथमा जान्छ, माता पनि सँगै जानु, प्लेनमा जाने, जसले पैसा खर्च उहाँले जस्टिफाई गरेर उहाँले लिएर आउनु नेपाल प्रहरी। तर यस्ता अनर्गल कुराहरू जसले यो के भने यो अहिले के भने यो निर्भीकलाई माध्यम बनाएर म कमाइ खाने भाँडो गर्नु भएन मान्छेले, बुझ्नु नि, माध्यम बनाएर सत्यगत रूपमा जानु पर्यो।
त्यसो भए जसले जे बोल्दै नि पायो सामाजिक सञ्जालमा आएर। ए हजुर,
मान्छे एउटा बालक हराएको छ, लास र चाहिँ सासको ठेगान छैन, जीवित र मृत्युको चाहिँ दोसाँधमा छ भने यो अवस्थामा कहिले तिन तलामा राखेको छ, कहिले बम्बई राखेको छ, कहिले कलकत्ता राखेको छ, कहिले यस्तो तरिकाले मान्नुहोस्। एकछिनलाई माताले भन्नु, उहाँलाई म चिन्ता पनि चिन्दैन, तर यस्ता अनगर कुरा छ भने जहाँ म बताउँछु हिँड्नुहोस् भनेर जानु पऱ्यो, प्रहरीमा जानु पऱ्यो, मेरो ग्यारेन्टीवाला हिँड्नु भन्नु पऱ्यो नि त उहाँले। यो चाहिँ मैले माता हेरेँ यो देखेँ भन्ने कुरा आएन नि त। अब मान्नुहोस् अब दिल्लीमा छ भने दिल्लीमा कहाँ छ, कुन घरमा छ, कसो घरमा छ, त्यो पनि पत्ता लगायो। निर्भीक त्यहाँ छ भन्ने पत्ता लगाउने माताले कसले लगेर राखेको छ, को को छन् भन्ने किन पत्ता लगाउनु? काठमाडौँमा छ भन्नु भने काठमाडौँ त ठुलो छ नि त, कहाँ कुन काठमाडौँमा छ भने यस्ता कुराहरू पछि नलागौँ, प्रहरीलाई अनुसन्धान गर्न दिउँ। यदि हामीलाई हकिकत कुराहरू आउँछ भने सरकारलाई सहयोग गरौँ भन्ने मलाई सबैमा ध्यान आकर्षण।
त्यही त, माताले यी कुराहरू राखिराख्दाखेरि त्यसो भए त मातालाई नि त थाहा होला त अपराधी को भनेर।
अरे मातालाई थाहा हुने त किन त ए बाबा होइन, मातालाई यसो मातालाई योग होइन, मातालाई योगीलाई तपस्वीलाई थाहा हुन्छ भने किन नेपाल प्रहरी चाहियो त अनुसन्धानमा?
ओ कसले लयो, के लयो, कसो लयो सबै थाहा हुन्छ। यहाँ छ भनिसकेपछि त त्यो थाहा हुने मान्छेलाई केही न केही त रहस्य छ। त्यही त
एउटा माताको चाहिँ के भन्दा अनुसन्धान टोली बनाइदिउँ होइन, उहाँले चाहिँ कहाँ कहाँ लापत्ता हुन्छन्, कसले हत्या गरेर सबै कुरो थाहा हुन्छ, उहाँलाई जस्टिफाई राज्यले सम्मान गरेर उहाँ एउटा चाहिँ माता चाहिँ के भन्दा अनुसन्धान भनौँ के भन्दा टिम अफ the country भनेर लगाइदिउँ। किनभने उहाँ पनि दायित्व हो, एउटा माता टिम चाहिँ अनुसन्धान गर्ने। उहाँले फलानाले मारो पनि भन्नुहुन्छ, फलानाले कर्तव्य गर्यो भने फलाना फलाना संलग्न छ हुनुहुन्छ भन्नुहुन्छ भने किन यो प्रहरीलाई दुःख दिने? मातालाई नै चाहिँ अब राष्ट्रले सम्मान गरेर प्रहरीको चाहिँ माताको चाहिँ अनुसन्धान भनौँ एउटा विङ्स खडा गरेर महिला सेल जस्तै राखे भइगयो नि त।
भन्न त भन्छन्, वनदेवी आयो, मनोकामना आयो, दक्षिणकाली आयो, के के आयो भन्छन्, देवी आयो भन्छन्, देवीलाई थाहा त हुन सक्ला।
होइन यो कुरो छ। मैले होइन यहाँ दक्षिण सुन्नुहोस्, दक्षिणकाली पनि हुन्छ, छन् महाकाली पनि छन्, सबै कुरो देवता चढ्ने आउने सबै कुराहरू छ। यो शक्ति छ, तथापि त शक्तिको अन्तर्गत के हुन्छ भन्दा कतिपय अवस्थामा त्यो शक्तिले फलानु हो भनेर
हजुर हजुर,
यस्ता व्यक्तिहरू खोज्छन् भने सिभिल प्रहरीको काम छैन।
होइन, उहाँले खोज्छ भने त उहाँलाई जिम्मा दिने नि।
सिभिल प्रहरी हटाउने, माता खडा गर्ने।
किन त्यो एउटा कुरो के त भन्दाखेरि सिभिल प्रहरी हटाउने होइन, प्रहरी हटाउने कुरो होइन, तर रहेको कुरो के भन्दा माताले अनुसन्धान गरेर फलानाले मारो फलानाले गरेर भन्छ भने त राम्रो पक्ष हो नि।
सिभिल होइन
र प्रहरीको एउटा विङ्स होइन, वान अफ the चाहिँ डिपार्टमेन्ट पार्ट अफ उसको चाहिँ विङ्स बनाएर परिचालन गर्दा राम्रो भयो।
राम्रो। माताहरूलाई नि सिआइडी बनाउनु पर्यो बरु।
होइन, यो चाहिँ गफको कुरा नगर्नुहोस्, किन भन्दा यी चाहिँ कानुनले मान्यता राखेन, यस्ता अफवाहतिर नजाउँ है।
हजुर हजुर,
अब नमान्ने कुरो पनि होइन, निर्भीकलाई एउटा भद्दा मजाकको रूपमा चाहिँ मान्छेले पस्केर चाहिँ नि उहाँको परिवार र अनुसन्धानमा बाधा पर्ने कुराहरू आउनु भएन भने
त्यसो मजा लिएरै बोलेको होला जस्तो लाग्छ सर, के लाग्छ यो माताले?
जे पनि बोल्दै भयो भने त आज चाहिँ दिल्लीमा छ भने त अर्को माताले चाहिँ कलकत्ता ल भन्दा अर्को माताले लगेर चाहिँ के भन्दा रसुवामा लगेर भन्दा अर्को माताले भन्ला उहाँ तातोपानी लगाउँछ भन्ला अर्को माता तिब्बत लगाउँछ भनेर यी सब कुराहरू त स्ट्यान्ड राम्रो पक्ष भएन नि त। त्यो त के भन्दा त्यो निर्भीक बालकमाथिको भद्दा मजाक गरेको अवस्था भयो नि त। त्यसले गर्दा यस्ता सेन्सिटिभ कुराहरूमा सेन्सिटिभ तरिकाले प्रस्तुत हुनुपर्छ, जथाभावी भनेर एउटा भद्दा मजाकको रूपमा चाहिँ लिनु हुँदैन भन्ने मेरो चाहिँ मान्यता र सबैमा यस्ता जनहरूमा अनुरोध र अपिल पनि गर्छु।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय माता।
आगामी दिनमा के हुन्छ कसो हुन्छ तपाईँसँग हामी फेरि जोडिनेछौँ।
ल ठिक छ, हामी अपडेट रहन्छौँ, म पनि यसमा लागिरहेको छु
विशेष गरी हामी तपाईँसँग कानुनी प्रक्रियामा चाहिँ फेरि केन्द्रित हौँ।
होइन। कानुन बाटोमा आउनुहोस्, म चाहिँ तयार छु। किन भन्दा राज्यको चाहिँ र अनुभव, यस्ता तालिम, योग्यता, क्षमता, विज्ञता गरेका चाहिँ इन्भेस्टिगेसन पाटाहरू हामीले बुझेका छौँ, गरिरहेका छौँ, लागेका छौँ। राज्यलाई खबर गर्नु, प्रहरीलाई सहयोग गर्नु हरेक नेपालीको कर्तव्य हो भन्ने म ठान्दछु।
त्यो त ठ्याक्क तपाईँहरूले हिजो अगाडि काहीँ पनि भन्न नसके माताले माता प्रकट भइदिएर भनिदिनु भयो यहाँ छ भनेर, तर अचम्म लाग्यो हामीलाई सर, त्यही भएर हामी जोड्यौँ तपाईँसँग फेरि।
तपाईँले होइन यही मजाक होइन, यो होइन, तपाईँले पनि मजाक नगर्नुहोस् होइन। माताले भनिदिनु हो, माताले कसरी भन्नुहुन्छ जस्टिफाई गर्नु पऱ्यो, होइन भने उहाँलाई कारवाही हुन्छ।
हुन्छ है, हुनसक्छ सर।
अनर्गल प्रचार गरेर किनभने समाजलाई दिगभ्रमित पार्ने, परिवारजनलाई पीडा पाउँछ।
कुरा भन्छु भनेका थिए माताले, आज फोन गर्दाखेरि बोल्नै चाहनु भएन, म बिजी छु, व्यस्त छु भन्नुभयो।
हो, किन चाहन्छ यस्तो सेन्सिटिभ कुरामा चाहिँ दिल्लीमा तिन तलामा छ, सुवावाला घरमा छ भन्न उहाँले सक्ने भने उहाँले चाहिँ जस्टिफिकेसन पुष्टि गर्न किन नसक्ने भने त्यो त बवन्डरबाजी हो भने त प्रश्न भयो नि तपाईँलाई।
हजुर,
बुझ्नुहोस् त भने यस्ता कुरामा अगाडि नबढाउँ प्लिज। अब यो चाहिँ निर्भीक तामाङलाई एउटा चाहिँ प्रयोग गरेर चाहिँ यो भद्दा यो परिस्थिति चाहिँ समाजमा विकृति जन्ने अवस्था नफैला।
उहाँ माताले माफी माग्दा ठिक होला सामाजिक सञ्जालमा आएर।
अहिले त्यो जे जे माफी चाहिँ बल त बाटो होइन, किन यस्ता मान्छे जो छ
होइन, भ्रम छरिएको जस्तो लाग्छ सर, कोही कसैले दर्शकहरूले धेरै गाली गरिरहेका छन् कमेन्टमा, यो हावा कुरो भनिरहेका छन्।
तपाईँले कुरै भन्दा होइन गाली होइन के भन्दा होइन, एउटा हावा कुरो त के भन्दा ए बाबा निर्भीक त्यहाँ छ भने त कसले ल के गरेर भन्नु सक्नु पर्ने माताले परेन भने तपाईँले भनिसकेँ त मैले।
ए ए
नचाहिने कुरा हावा हल्लाएर हावा चलाएर चाहिँ के भन्छ समाजलाई परिवारलाई अनुसन्धानमा प्रभाव पार्ने कुराहरू गर्नु मिल्दैन नि त।
हुनाले यस्ता चाहिँ गतिविधि चाहिँ बन्द हुनुपर्छ, सत्यगत कुराहरू अनुसन्धान हुनुपर्छ र बुझेका जानेका कुरा छन् भने अनुसन्धानमा रहेको प्रहरीले चाहिँ गोप्य सूचना दिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। र यसरी चाहिँ निर्भीकलाई के भन्दा सिरियस रूपमा जाउँ है, यसलाई चाहिँ मजाक गरेर प्रचार प्रसार नजाउँ भन्ने सबैमा मेरो अनुरोध हो।
हुन्छ।
धन्यवाद। जय जननी, जय मातृ।